आज म चाहिँ जिन्दगी आनन्द शान्त होइन, मनले पनि कस्तो अर्कै खालको महसुस गरिरहेको छ, एकदम खुसी छु हामी।
यो लोकदोहोरी कलाकार त धनी रहेछन् है भन्ने पनि एउटा बाहिर छाप पर्ने भयो क्या दाइ।
अनि धनी पनि यो मलाई भन्ने भनेको राजु सञ्चारकर्मी साथीहरूको सहयोग, यसमा चाहिँ नि कलाकारको मात्रै पैसा परेको छैन, सबै सङ्गीत प्रेमी मनहरूको, सबै सङ्गीत प्रेमी दाजुहरूको भाइहरूको धेरैका पसिना बगेका छन् यो भवनमा होइन।
देशलाई क्रान्ति गर्ने किसिमका गीत गाउनुहुन्छ नि, देश प्रायः विभिन्न बेचिने कुरा आएका छन्, कालापानी लेखका कुरा आएका छन्, तपाईँलाई गीत पनि गाउनु भएको छ, के सोच्नुभयो यो आउँदाखेरि?
अनि यसो आफ्नो माटो जुन देशको चाहिँ सीमा मिचिँदा सबैको हृदय दुख्छ नै। मैले योभन्दा पहिला पनि मेरो सङ्गीतमा दुर्गा पङ्गिनीको एउटा शब्दमा एउटा गीत गाएको थिएँ मैले। ए जोगाउनु छ कालापानी, बचाउनु छ सुस्ता, जोगाउनु छ कालापानी, बचाउनु छ सुस्ता, जागरुक बनाउनु छ अब आउने पुस्ता, वारी फेरियो हे वारी फेरियो, हाम्रो पारी फेरियो, एकै रातमा घर गोठानी बारी फेरियो, हो एकै रातमा घर गोठानी बारी फेरियो। हामी कलाकारले कलाका माध्यमबाट, सङ्गीतका माध्यमबाट कसरी हुन्छ या सिर्जनाका माध्यमबाट हामीले सरकारलाई घचघच्याउने काम गर्ने हो होइन। हामी आफै गएर खुकुरबाट दौडिने पनि होइन होइन।
यस्तो गीत गाउँदा हजुरलाई समस्या परेको थियो कि थिएन?
हामीले
प्रायः समस्या परेको ब्यान्ड हुने,
तबलामा थिएन नि। ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। ए कान्छा अरू देशमा पाइँदैन नेपालमै हो छुट।
यो त सरकार पक्षबाटै विरोध भएको थियो नि त, मलाई के लाग्छ?
होइन सब मैले भने जुन पक्ष त विरोध भए पनि त्यो मुखको विरोध हो भन्छु मैले अहिले पनि, किन हामी अलिकति फराकिलो दिमाग हुनुपर्छ
यस्तो समस्या हुँदा पनि किन डरायो भन्ने थालेको थियो जनताले।
होइन। म त बोलिरहेको छु, गरिरहेको छु, मेरा गीत कालाबाना गीत गाएको त्यो बजारमा आएकै छन् होइन, गाइरहेको छु। अब अहिले यसै गरेर हल्ला मात्रै गरेर हुने समस्या समाधान हुनुपर्ने कुरो होइन। यसलाई चाहिँ अलिकति सरकारी स्तरबाटै मिलाएर म्यानेज गरेर चाहिँ जानुपर्छ कि त। यसै हल्ला गऱ्यो ऊ गऱ्यो मात्रैले पनि समस्या समाधान हुँदैन। जान्ने मान्छे कोही भए बोला, सजिलो काम भन्देऊ न के होला, जे गर्न नि गाह्रो, हलो जोती खान खोजे हलै जोत्न गाह्रो, गीत गाएर खान खोजे गीतै गाउन गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो, ऐया ढाड दुखेर मारो।
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
नमस्कार, स्वागत छ। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ Buddha creation online YouTube channel. म छु तपाईँको साथमा चक्रधामी। सधैँ आज पनि हामी फरक ठाउँ छौँ। फरक ठाउँ भन्दै गर्दा पछाडिको ब्याकग्राउन्ड हेर्दै गर्दा हजुरले थाहा पाइसक्नु भएको छ होला, राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानको आज नयाँ भवन निर्माण भइसकेको छ। त्यही उद्घाटन समारोहमा धेरै कलाकार हुनुहुन्छ आज हाम्रो साथमा। उहाँहरूसँग आज हामी बुझ्नेछौँ के के भइरहेको छ, पछिल्लो क्रममा कस्तो भइरहेको छ, लोकदोहोरी प्रतिष्ठान कसरी चलिरहेको छ, त्यो कुरा बुझ्नेछौँ। म उहाँहरूलाई ढिलो नगरिकन स्वागत गर्न चाहन्छु।
खुसी पक्कै पनि हुनुहुन्छ, सबैजना खुसीको कुरा भन्नै परेन।
होइन, यो त भन्नै पर्छ, कति अनगिन्ती खुसी होइन, अनकाउन्टेबल भने जस्तो यति नै खुसी छौँ। आज म चाहिँ जिन्दगी आनन्द शान्त होइन, मनले पनि कस्तो अर्कै खालको महसुस गरिरहेको छ, एकदम खुसी छौँ हामी।
यो लोकदोहोरी कलाकार त धनी रहेछन् है भन्ने पनि एउटा बाहिर छाप पर्ने भयो क्या दाइ।
अनि धनी पनि यो मलाई भन्ने भनेको राजु सञ्चारकर्मी साथीहरूको सहयोग, यसमा चाहिँ नि कलाकारको मात्रै पैसा परेको छैन, सबै सङ्गीत प्रेमी मनहरूको, सबै सङ्गीत प्रेमी दाजुहरूको भाइहरूको धेरैका पसिना बगेका छन् यो भवनमा होइन। सबैप्रति फेरि पनि धन्यवाद दिन चाहन्छु। तपाईँको रगत, तपाईँको पसिना, हामीले प्रत्येक इट्टा इट्टामा उहाँहरूको पसिना बगेको छ, उहाँहरूप्रति हार्दिक सम्मान छ। सबैको सहयोगले मात्रै यो भवन निर्माण भएको
ओके, त्यति भन्दै गर्दा अब महाधिवेशन आइसकेको छ, फेरि एकपछि अर्को राम्रो काम भइरहेछ कि यहाँनिर होइन, अब केही दिनमै आउँदैछ। अहिले जहाँसम्म लाग्छ प्रथम उपाध्यक्ष हुनुहुन्छ, अब केमा आउने चान्स छ कि स्थिर बस्नुहुन्छ अथवा होइन अब म हो त छु नि त भन्ने भएको छ कि दाइ, केमा उठ्दै हुनुहुन्छ अहिले कुन पदमा?
अहिले हो। हजुर, अब अहिले राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको प्रथम उपाध्यक्ष भइरहँदा मेरो लैनले चाहिँ नि वरिष्ठ उपाध्यक्ष हो होइन, पालो नबेची जाऊँ भनेदेखि होइन, मेरो त्यहाँनिर धेरै महत्त्वकांक्षा पनि छैन। तर पनि अझै पनि मैले अग्रज कलाकारको सल्लाह, मेरो समकालीन साथीहरूसँगको सल्लाह, मेरो अनुज भाइ बहिनीसँगको सल्लाह अझ राम्रोसँग गर्न पाइसकेका छैन होइन। मैले जे कुरा गर्दा सरल हुन्छ, जसरी पनि एउटा परिवारभित्र रहने हो होइन, परिवारभन्दा बाहिर जान नपरे हुन्थ्यो, यही परिवारभित्र बस्नु हुन्थ्यो भन्ने चाहना मात्रै हो। धेरै महत्त्वाकाङ्क्षा पनि छैन। सबैको सल्लाह अनुरूप जे गर्दा सरल हुन्छ त्यहाँ चाहिँ म बस्ने मेरो चाहना छ। र अहिलेसम्म हेऱ्यो भने अब चाहिँ म प्रथम उपाध्यक्ष भइरहँदा अबको बाटो बेस्ट हो कि भन्ने छ मनमा चाहिँ।
तैपनि मैले धेरै अग्रज कलाकारको कुराहरू सुन्नुपर्छ, अनुज भाइले के भन्नुहुन्छ, मेरो समकालीन साथीहरूले के भन्नुहुन्छ, र सबैको सल्लाहले जे गर्दा संस्थामा सरल हुन्छ, सहज हुन्छ, म त्यसमा चाहिँ बस्ने।
ओके, अहिले भन्दै गर्दा दर्शकलाई कति पनि धेरै सङ्गठनको कुराहरू थाहा नभएका दर्शकहरूलाई पशुपति शर्मा अध्यक्षमा आउनु पाउँछ कि पाउँदैनन् होला भन्ने पनि होला। अथवा अध्यक्षमा आयो भने त कतिको क्यापेबल भन्ने कुरा हुन्छ, चलचित्रले मात्रै लोकप्रियताले मात्रै पनि भएन, चाहनुभयो भने आउन मिल्ने कि नमिल्ने, र यदि आइहाल्नु भयो भने तपाईँ सक्ने कि नसक्ने संस्था चलाउनु?
होइन, यसो नसक्ने भन्दा केही कुरै हुँदैन होइन। मैले पहिले भनेको थिएँ मलाई गीतै आउन सक्दैन भन्ने कुरा थियो, म गीत आउन सक्ने भएँ, जान्न त केही जानेर आएको होइन हुँदैन, म गर्न सक्छु। सबभन्दा ठुलो कुरो हृदयले देख्नुपर्छ, जे काम पनि मनले देख्नुपर्छ। म सगरमाथा चढ्न मैले चाहेँ भने मेरो पहिला मेरो दिमाग उहाँ सगरमाथा चढेको हुनुपर्छ होइन। अहिले पनि मैले चाहिँ नि म संस्थाको अध्यक्ष अब 5-7 वर्षपछि भएँ भने पनि म केही गर्न सक्छु होइन। मैले धेरै कुरा भनेको छु, लोकसङ्गीतका विकृति विसङ्गीतका कुराहरू आउँछन्, लोकसङ्गीतलाई हामीले कहाँ पुर्याउने, लोकसङ्गीत कसरी यहाँसम्म आइपुग्यो, भोलि हामीले कहाँ लगेर छोड्ने र पुराना पुस्तालाई लोकसङ्गीत कसरी हस्तान्तरण गर्ने भन्ने विषयमा चाहिँ नि चिन्ता लागिरहन्छ मलाई पनि होइन। त्यसले गर्दा पनि नसक्ने पनि त कुरै हुँदैन होइन, कोसिस गर्ने हो होइन। म सक्छु, जे कुरा पनि सक्छु नि भन्नुपर्छ। मैले जसलाई भन्ने गरेको छु, जसले म यो कुरो जान्दिनँ, यो कुरो गर्न सक्दिनँ भन्यो भने त्यो मान्छेमा सफल हुँदै हुँदैन, नजाने पनि सब कोसिस गर्ने हो, त्यसले हो
ओके, महाधिवेशनको लागि शुभकामना दिन्छु। र अहिले अब जति पनि हेर्नु भएको छ तपाईँलाई भोट हाल्ने भनौँ न, भोट हाल्ने अब दर्शकले त हाल्न पाउनुहुन्न, दर्शकले हेऱ्यो भन्दा पनि अहिले जसले भोट हाल्न पाउनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ अन्तिममा, कसरी माग्नुहुन्छ? किनकि तपाईँका कतिपय नजिकका साथीहरू हुनुहुन्छ होला, उहाँहरूलाई भन्नै पर्दैन होला, कतिपयलाई मलाई सम्झेनै सम्झेन भन्नुहुन्छ होला।
होइन। मैले भन्ने गरिरहेको छु कि मलाई अहिले पनि म कलाकार हो जस्तो लाग्दैन क्या। अहिले पनि म प्रथम उपाध्यक्ष भइरहँदा पनि म हो, म यहाँ आइसकेँ भन्ने लाग्दैन। मलाई कलाकार बनाइदिएको दर्शक श्रोताले हो र मलाई संस्थामा यहाँसम्म ल्याइदिएको राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका अहिले गण्डकी के अरे सबै प्रदेशहरू होइन, 7 प्रदेशका साथीहरू, सबै प्रदेशका जिल्लाका साथीहरूले मलाई यहाँसम्म ल्याइदिनु भएको हो। त्यसले गर्दा पहिला पहिला जुन हिसाबले सपोर्ट गर्नुभएको थियो, सहयोग गर्नुभएको थियो, हौसला दिनुभएको थियो, आत्मबल दिनुभएको थियो, त्यो हौसला, त्यो आत्मबल र त्यो सपोर्ट अहिले पनि पाउँछु भन्ने आशा र अपेक्षा छ। मलाई चाहिँ म कहिले पनि म ठुलो हुँ, म यत्रो चलेँ, मलाई यहाँ पुर्याइदिनु भन्ने मलाई कहिले अहिले पनि मेरो मनमा घमण्ड छैन। बरु मलाई म कलाकारै होइन कि होइन, म यति माथि पुगेकै छैन कि भन्ने लाग्छ। मलाई यहाँ जहाँ ल्याइदिनु भएको छ सबै दर्शक श्रोताहरूले र मेरा राष्ट्रिय लोकतन्त्र प्रतिष्ठान नेपालका सबै र तबकाका पदाधिकारी साथीहरूले मात्रै हो। फेरि उहाँलाई धन्यवाद छ, सपोर्ट गर्नुहुन्छ भन्ने आशा र अपेक्षा छ।
र एउटा दाइ देशलाई क्रान्ति गर्ने किसिमका गीत गाउनुहुन्छ नि, देश प्रायः विभिन्न बेचिने कुरा आएका छन्, कालापानी लेखका कुरा आएका छन्, तपाईँलाई गीत पनि गाउनु भएको छ, के सोच्नुभयो यो आउँदाखेरि?
अनि यसो आफ्नो माटो जुन देशको चाहिँ सीमा मिचिँदा सबैको हृदय दुख्छ नै। मैले योभन्दा पहिला पनि मेरो सङ्गीतमा दुर्गा पङ्किनीको एउटा साउथमा एउटा गीत गाएको थिएँ मैले। ए जोगाउनु छ कालापानी, बचाउनु छ सुस्ता, जोगाउनु छ कालापानी, बचाउनु छ सुस्ता, जागरुक बनाउनु छ अब आउने पुस्ता, वारी फेरियो हे वारी फेरियो, हाम्रो पारी फेरियो, एकै रातमा घर गोठानी बारी फेरियो, हो एकै रातमा घर गोठानी बारी फेरियो, हो एकै रातमा घर गोठानी बारी फेरियो। हामी कलाकारले कलाका माध्यमबाट, सङ्गीतका माध्यमबाट कसरी हुन्छ या सिर्जनाका माध्यमबाट हामीले सरकारलाई घचघच्याउने काम गर्ने हो होइन। हामी आफै गएर खुकुरबाट दौडिने पनि होइन होइन।
यस्तो गीत गाउँदा हजुरलाई समस्या परेको थियो कि थिएन?
हामीले
प्रायः समस्या परेको ब्यान्ड हुने,
त्यो बेलामा थिएन होइन, किनकि मेरा सबै गीतलाई मैले अहिले भनेको छु, लुट्न सके लुट्नु पनि जतिले विरोध गर्नुभएको उहाँको हृदयले विरोध गरेको होइन। मैले पहिले भनेको थिएँ उहाँको मुखले मात्रै विरोध गरेको होइन।
तर अहिले समस्या तपाईँले भने जस्तो कुरा सरकारलाई नै पऱ्यो नि यो कुराले गर्दा।
त्यही त होइन, भनौँ न यसले जे भरे पनि मेरा सृजनाले व्यङ्ग्य गर्छन् र केही न केही सन्देश सम्प्रेषण गर्ने काम गरेका छन् जस्तो लाग्छ मलाई। म विशुद्ध व्यङ्ग्यात्मक गायक पनि हो। मैले जे जे देख्छु, सामाजिक घटनाहरू जे देख्छु त्यसलाई जस्ता तस्तै गाउने प्रयास गर्छु मैले होइन। त्यसले चाहिँ कसैलाई चसक्क छुन पनि सक्छ, छोए पनि मनले चाहिँ यो ठिकै हो है भन्ने सबैले लागेको हो, कहिलेकाहीँ मुखले चाहिँ अलिकति मात्रै हो।
लुट्न सके अलिकति गाइदिनुहोस् त, यो समय सापेक्ष छ, मजाले गाइदिनुहोस्।
हाम्रा गाउँको एउटा भाइ थाई शिक्षकमा लड्यो, थाई शिक्षक हुन्छु भनी पढ्नुसम्म पढ्यो, बल्ल बल्ल नाम निकाल्यो, अहिले जागिर खान्छ, त्यसकै छोरो पढ्न फेरि बोर्डिङतिर जान्छ। ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट।
लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट, एकांश अरू देशमा पाइँदैन नेपालमै हो छुट।
यो त सरकार पक्षबाटै विरोध भएको थियो नि त, मलाई के लाग्छ?
होइन सब मैले भने जुन पक्ष त विरोध भए पनि त्यो मुखको विरोध हो भन्छु मैले अहिले पनि, किन हामी अलिकति फराकिलो दिमाग हुनुपर्छ। यो गीत 8वटा टुक्का मैले यो गीतमा सिर्जना गरेको छु। 8 टुक्कामा त एक दुई टुक्का गर्दा चित्त दुखे पनि सबैजना 10 किलोमिटरको बाटो बनायो भने होइन, यति यति 2 इन्च मात्रै यति खाल्टो पऱ्यो भने ओहो यो भने उफ्रिने मान्छे क्या हाम्रो चाहिँ राम्रो कामलाई प्रश्न गर्न सिक्दैनौँ। मैले अहिले के भनेको छैन, अब आउने युवा नेताहरू जो जसले हामीले चाहिँ देशको चाहिँ जिम्मेवारी सुम्पाउँदैछौँ, अब यो सुम्पाउनै पर्छ, उहाँहरूको दिमाग अलिक फराकिलो हुनुपर्छ, वाइड दिमागले सोच्नुपर्छ, सानो सानो कुरा अल्झ्यौँ भने देश बन्दैन भन्न चाहन्छु। तपाईँहरू हामी साथ छौँ, सहयोग गर्छौँ। तर गीतका होइन भाग तयार गरिरहेको छु,
यसको भाग दुई निकाल्ने कुरा थियो नि दाइ, तर पशुपति शर्मा भाग यस्तो यस्तो समस्या हुँदा पनि किन डरायो भन्ने थालेको थियो जनताले,
होइन म त बोलिरहेको छु, गरिरहेको छु, मेरा गीत कालाबाना गीत गाएको हो, त्यो बजारमा आएकै छन् होइन, गाइरहेको छु। अब अहिले यसै गरेर हल्ला मात्रै गरेर हुने समस्या समाधान हुने पनि कुरो होइन, यसलाई चाहिँ अलिकति सरकारी स्तरबाटै मिलाएर म्यानेज गरेर चाहिँ जानुपर्छ कि। त यसै हल्ला गऱ्यो ऊ गऱ्यो मात्रैले पनि समस्या समाधान हुने होइन। हामी कलाकारले कलाका माध्यमबाट, अहिले भनेको थिएँ मैले, सङ्गीतका माध्यमबाट गर्ने कामहरू हामीले गरेकै छौँ। हामी स्टेज कार्यक्रममा जाँदा पनि यी कुराहरू भचभचाइरहेकै छौँ, व्यङ्ग्य गरेकै छौँ, गाली गर्ने गाली गरेकै छौँ, राम्रो कामलाई राम्रो काम गर्नु भने प्रशंसा गरेकै छौँ। त्यो त निरन्तर भइरहेछ।
तर सरकारले नसुनेको हो तपाईँको कुरा, के भन्नुहुन्छ?
अब नसुने को पनि भनौँ कि सुनेर नसुने जस्तो गरे पनि हुन सक्नुहुन्छ होइन। सुन्न त सुन्नुमा होला, मैले पोहोरको गीत पनि त्यत्रो हल्ला खल्ला हुँदा पक्कै गीत सुन्नुभयो होला। त्यहाँ गीतमा त धेरै पक्षहरू त राम्रो बनाएको छु मैले, ठेकदारलाई पनि गाली गरेको छु, डाक्टरलाई पनि गाली गरेको छु, थाई शिक्षकलाई पनि गाली गरेको छु होइन।
हो
यस्तो स्वर्ग जस्तो देखाउँ सधैँ यमराज शासन भयो भने सधैँ भनेको छु मैले, हजुरबाका पालादेखिको कुरा गरेको छु मैले होइन। भनेपछि सुनेर पनि नसुनेको पनि गर्न सक्नुहुन्छ। यसरी चाहिँ यो हामी अलिक बढी स्वार्थी भएछौँ, सबभन्दा बढी हामीलाई चाहिँ नि आफ्नो पिर हुन लाग्छ कि कहिले सोध्छु कि हामी देशका लागि लड्यौँ, 20 वर्ष जेल बस्यौँ
हो,
भन्ने सुनिरहँदा उहाँहरू देशका लागि नलडेको हो कि आफ्नो लागि मात्रै लडेको हो कि भन्ने आवाज हुन्छ कहिलेकाहीँ चाहिँ। देशको लागि लड्ने मान्छे त चाहिँ एकदम आफ्नो व्यक्तिगत स्वार्थलाई पन्छाइदिएर देशको लागि मात्रै लड्दा लड्दै मर्नुपर्छ क्या होइन। अनि 20 वर्ष चाहिँ लड्ने, अनि अर्को 20 वर्ष चाहिँ बुढा चैन काटेर बस्यो भने त त्यसलाई लडेको भने त आफूलाई लडेको भयो त्यो होइन। अब म त अब राजनीति धेरै जान्दिनँ, मलाई फेरि कहिले नेता भएर राजनीतिमा मेरो लक्ष्य पनि छैन। तर जसले राजनीति गर्छ म त्यसलाई लड्छु भन्छ, त्यो लड्छु भन्ने चाहिँ लड्दा लड्दै मर्नुपर्छ
तर तपाईँलाई पनि विभिन्न विवादित गीत गाउँदाखेरि यो पार्टीको मान्छेले यसलाई उचालो भन्ने पनि भन्छ नि, भन्दा भित्रभित्रै हुन पनि सक्छ नि,
होइन। म अहिलेसम्म त अहिले त कतिजनाले कार्यक्रम हेर्नु भएको छ, मैले अहिलेसम्म कुनै पनि पार्टीको कार्यक्रम गीत गाएर हिँडेको छैन। अहिलेसम्म कुनै पनि पार्टीको गीत हेर्ने भोट त हाल्छु नि, त्यो त एउटा नागरिकको हिसाबले भोट हालेन भने त म खराब हुन्छु नि, त्यो त मेरो अधिकारलाई सदुपयोग गरे होइन।
भोट त हाल्नुहुन्छ नि,
नहाल्ने खराब हो, हाल्ने त राम्रो मान्छे, भोट त मैले हाल्छु। तर म अहिलेसम्म पनि कुनै पार्टीको यो पार्टीको हुँ भन्ने म कहीँ भोट माग्न पनि हिँडेको छैन, कुनै कार्यक्रममा गएर गीत पनि गाएको छैन मैले चुनावको बेलामा होइन। त्यो प्रश्न छ
तर पार्टीमा जाने सम्भावना पनि हुनसक्छ नि, कलाकारहरूको छ नि त।
अनि चाहिँदैन। मैले भने म गीत गाउँदा गाउँदै मर्ने है भने मैले देशको लागि लड्ने मान्छे देशको लागि लड्दा लड्दै 90 वर्ष मर्ने हो होइन। 50 वर्षमा लड्ने, 50 वर्षपछि 60 70 80 मजाले खाएर मर्ने होइन क्या त्यो नेता, त्यसरी मर्नुपर्छ। हामी चाहिँ कलाकारले चाहिँ गीत गाउँदा गाउँदै होइन, व्यङ्ग्य गर्दा गर्दै जनताका अब समाजमा के के घटना घटेका छन् त्यो गीत गाउँदा गाउँदै मर्ने चाहना छ मेरो चाहिँ होइन। अरू चाहना त्यस्तो केही पनि छैन
अन्तिममा अब सरकारलाई जनतालाई यो विभिन्न किसिमका गीत गाउने भएको नाताले भनिदिनुहोस् न त, केही अन्तिममा केही छ भने
होइन। अब हामीले अब गीतको माध्यमबाट मेरा अझै धेरै गीतहरू व्यङ्ग्यात्मक गीत आउँदैछन् होइन, त्यसलाई सकारात्मक रूपमा चाहिँ ग्रहण गर्नु होला।
नडराउनु होला भन्नु।
अब मैले हुन त दोहोरिया गीत पनि गाएको छु, कतिले नामै तिजे गाएको पनि राखिदिनु भएको छ, तिजे गीत पनि गाएको छु, दिदी पनि नचाहिरहेको छु, सालेजो गाएको छु, कौडा गीत गाएको छु होइन। जति गीत हाम्रा मौलिकतामा मौलिक एउटा संस्कृति झल्किने खालको गीतहरू पनि गाइरहेको छु। तर मेरो मुख्य चाहिँ मेरो व्यङ्ग्य गीतहरू म अझ प्रत्यक्ष दोहोरीबाट आएको कलाकार भएर मैले प्रत्यक्ष दोहोरी पनि गाएको छु होइन। सबै कुरा मिलाएर लाँदै जान्छु। अब चाहिँ लगभग मैले भने नि म 58 सालबाट यो क्षेत्रमा आइलाग्दा अहिले 19 58 वर्ष भइसक्यो, अझै धेरै बिसौँ वर्ष चाहिँ यो क्षेत्रमा लागिरहने चाहिँ नि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
अन्तिममा एउटा गीत तपाईँलाई नै मन भन्न मन लागेको गीत एउटा गाइदिनुहोस् न।
मलाई त मन पनि ढाड दुखेर मारो हो कि हामी यति सानो केही काम पऱ्यो भने हामी हजारौँजना सडकमा उत्रन्छौँ होइन, तर आफ्नो काम गर्नलाई चाहिँ हामी घरभित्र सुत्छौँ क्या। जति हामीले सडकमा देख्छौँ नि, जति हाम्रो नेपाली जनता दाजुभाइहरू, त्यति सडकमा आउने साथीभाइहरूले चाहिँ काम गरिदियो भने देश यसै बन्थ्यो। हामी कामलाई ठुलो भन्छौँ, सानो भन्छौँ, तर सबै कामहरू गाह्रो छन्, काम गर्नुहोस्, कामलाई ठुलो सानो नभन्नुहोस् भनेर एउटा मेरो अल्छीलाई चाहिँ मैले ढाड दुखेर मारो भन्ने गीत बनाएको थिएँ, त्यो स्वर सुनाउँछु है, स्वीकार। जान्ने मान्छेको कोही भए बोला सजिलो काम भन्देऊ न के होला, जे गर्न नि गाह्रो। हलो जोती खान खोजे हलै जोत्न गाह्रो, गीत गाएर खान खोजे गीतै गाउन गाह्रो। सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो, ऐया ढाड दुखेर मारो, ए ढाड दुखेर मारो, ऐया ढाड दुखेर मारो। मैले व्यङ्ग्य चाहिँ गरिरहने हो क्या। तर अहिले पनि भन्छु, म जापान जान्छु कार्यक्रममा, कोरिया जान्छु कार्यक्रममा, युके पुग्छु, अमेरिका पुगेको छु, क्यानाडा पुगेको छु। त्यहाँ कुनै पनि 17 वर्ष पुगेपछि या 16 वर्ष कटेपछि कुनै पनि एउटा युवा या युवती टिनेजरका भाइ बहिनीहरू घर बस्नु न क्या उहाँहरू। त्यसपछि 16-17 कटेपछि उसको बुवा आमाले उसलाई हेर्नु पर्दैन। हाम्रो त 30 वर्षसम्म छोराछोरी पाल्ने अवस्था छ क्या, कि हामी अल्छी भयो, कामलाई सानो भन्छ, ए त्यो तसारो चारकालले खान्छ भन्छौँ क्या। काम त सानोबाट सुरु गरेर पछि माथि जाँदै गर्ने हो। हामी जति चाहिँ नि हामी घर बसेका युवाहरू छौँ, तिनले चाहिँ केही न केही काम गर्यो भने, कुनै पनि कामलाई सानो ठुलो देखेन भने त्यो पक्कै पनि देश बन्छ।
वास्तविक जीवनमा तपाईँको ढाड कति दुख्छ?
ढाड त म सुत्दै सुत्दिनँ, कहिले नाच्दा दुख्छ। म काम गरिरहन्छु। मैले भन्छु म यति गएँ, म कलाकार चाहिँ यति गइरहेर यति गइरहेर म 58 सालमा लोकसङ्गीतमा लागिरहँदा म जति म केही पनि जान्ने थिइनँ क्या, कोसिस गर्दा गर्दा यहाँसम्म आएको छु। अझै धेरै गरेर बाँकी छ, यहाँले सपोर्ट गर्नु।
दाइ अन्तिममा लुट्न सके लुट गाएपछि तपाईँको डिमान्ड बढेको छ कि काहीँ काहीँ समस्या भएको छ कि देश विदेशमा के छ, परिवर्तन के छ?
कहीँ समस्या भएको छैन, कहीँ पनि समस्या छैन, एकदम राम्रो भएको छ। मलाई पहिला कमले चिन्नुहुन्छ, अहिले बढीले चिन्नु भएको छ, जहाँ चाहिँ सपोर्ट गर्नुभएको छ। तैँले हाम्रो मनमा जे थियो त्यही गाइदिस् भन्नुभएको छ। अझै यस्तै गीत गाउनुपर्छ, यस्तै व्यङ्ग्य गर्नुपर्छ, यस्तै सन्देश सम्प्रेषण गर्नुपर्छ भन्नुहुन्छ। मलाई झन् सजिलो भएको छ।
हस्, thank you.
धन्यवाद।